गाह्रो भएछ, टाउको दुखिरहेछ गुरुजु, बमिट भयो नानी भन्नुभयो।
हजुर।
हजुर बमिट भएँ भन्नु। अनि उहाँले यसरी हातले मात्रै गरिदिए, यस्तो टाउकोमा यसरी टच गर्नुभएको, त्यहाँदेखि मलाई लाइफमा पनि बमिट आउँदैन। अनि मेरो जीवन मेन हुनु त चामलाई सिधा आङपुङ हेन चामना चिजर त हेन चिजल मिनुनेन छर छिमेकी परिवार समेत जुगमा तादी कालान्तरसम्म पर्छ, मलाई त्यो नै राम्रो लाग्छ भन्नुहुन्छ आमाले पनि, त्यसमै खुसी हुनुहुन्छ।
आमा पनि खुसी हुनुहुन्छ।
आमा पनि खुसी हुनुहुन्छ, उपचारै मन पराउनुहुन्छ सब।
दर्शकबिन नमस्कार, जय प्रेम। आज प्रेमवादी संवाद कार्यक्रममा हाम्रा हेभेन्ली निर्भाना पाथ नेपाल पाँचथर जिल्ला शाखाका पूर्व नारी अध्यक्ष भावना इङ्वासँग प्रेमवादी संवाद गर्दैछु। यो कार्यक्रममा हजुरलाई सेवारो र स्वागत जनाउँछु। जय प्रेम।
जय प्रेम।
हजुर ठिकै हुनुहुन्छ?
ठिकै छु, सन्चै छु भन्नुपर्छ।
ए हजुर, हजुरको परिचय हजुरले नै हाम्रो दर्शकहरूलाई राखिदिनुहुन्छ कि?
हवस्, धन्यवाद। म चाहिँ भावना सुब्बा इङ्वा, पान्था फेदिन 2 नगरपालिका ओदिनमा बस्छु।
हजुर, घरमा को को हुनुहुन्छ?
घरमा हाम्रो आमा बाबा अनि म छु।
ए, बाबा आमा सँगै हुनुहुन्छ?
हजुर।
दाजुभाइहरू हजुरको कतिजना?
दाजुहरू 5 जना हुनुहुन्छ उहाँहरू।
ए, दाजुहरू त थुप्रै हुनुहुँदो रहेछ।
हजुर, हुनुहुन्छ उहाँहरू।
अनि दिदीबहिनी हजुर?
हामी दिदीबहिनी जम्मा 4 जना छौँ, तर जन्मिएको चाहिँ हामी 7 भाइ 7 बहिनी। दाजुहरू दिदीहरूलाई बिदा दिँदा दिँदै अहिले हामी जम्मा 9 जना रहेको छौँ।
दिदीबहिनी?
दिदीबहिनी बिहा भइसकेर पनि बालबच्चाहरू हुनुहुन्छ 14 जनामा। अनि अहिले अन्तिममा हामी जस दिदीहरू संसार छोडेर जानुभयो, अहिले हामी चाहिँ रहेको 9 जना छौँ।
बाबा आमाको छोराछोरी हजुरहरू 14 जना?
हजुर, हामी 14 जना जन्मेकै 7 भाइ 7 बहिनी।
आमा, धेरै ठुलो परिवार।
हजुर,
धेरै ठुलो परिवार।
हजुर, परिवार त हुर्किएको त्यसरी नै।
ए हजुर, दिदी बहिनीको मध्ये हजुर चाहिँ कुन बहिनी पर्नुहुन्छ?
म चाहिँ कान्छी हो, लास्टको।
कान्छी हो?
हजुर।
ए हजुर, बाबा मम्मीलाई हेरेर बस्नु भएको हजुर?
हजुर, म चाहिँ हेरेरै बसेको छु।
ए हजुर, एकदमै हजुरलाई आज हामी एउटा सङ्घर्षशील हुनुहुन्थ्यो प्रेमवादको, होइन?
हजुर।
यहाँको अनुभवहरू, यहाँको सङ्घर्षहरू चाहिँ हामी सोध्दैछौँ र हजुर खुसी नै हुनुहुन्छ नि?
खुसी नै छु।
हजुर, अनि हजुर कति अध्ययन गर्नुभयो?
अध्ययन चाहिँ मेरो स्नातक हो अहिले भन्नुपर्छ।
स्नातक?
हजुर।
ए, अध्ययनरत हुनुहुन्छ कि छोड्नुभयो?
रहेको केही एक दुईवटा छ, त्यो दिँदै बस्दै गरेको।
ए हजुर, अन्य सामाजिक कामहरू के के गरिरहनु भएको छ हजुरले?
सामाजिक कामहरू अब त्यस्तै हेभेन्ली पाथमा काम गरिन्छ, अनि अन्य त्यस्तै के के सेवामै काम बेसी हुन्छ, त्यस्तैमा काममा व्यस्त भन्नुपर्छ।
हजुर। गाउँ समाजलाई उठाउनको लागि के के सङ्घर्षहरू हजुरले गर्नुभयो?
गाउँ समाज उठाउनको लागि त सर्वप्रथम त पहिला अब हामीले हेभेन्ली पाथबाटै सुरु गऱ्यौँ।
हजुर।
जस्तै हामीले चाहिँ सामाजिक काम गर्नु, समाजको मन जित्नको लागि हामीले बाटोहरू सरसफाइ गर्नु, अनि बिरुवा वृक्षारोपणहरू गर्न, त्यस्तो गर्दै हामीले चाहिँ गरिरहेछौँ। हिजो आज मात्रै त्यति छैन, केही अगाडि चाहिँ हाम्रो त धेरै कामहरू चाहिँ गरिरहेको थियौँ। अनि गाउँदेखि केही अलिक केही टाढाको मान्छेहरूले पनि त्यहाँ त्यो ठाउँको मान्छेहरू त प्रेमवादकोहरू छन्, धेरै सङ्घर्षशील छन् भनेर उहाँहरूले भन्नुहुन्थ्यो। अनि हामीलाई त्यो हाम्रो काम देखेर पनि स्कुलमा पनि समितिमा पनि राखेको थियो।
हजुर।
अनि हरेक कुरामा हामीले चाहिँ बोलाउने, यसो बैठकहरू केही पऱ्यो भने अनिवार्य हामी चाहिँ उपस्थित हुन्थ्यौँ। त्यस्तै त्यस्तै कामहरू गर्दै आएको छौँ।
प्रेमवादको अगुवाईको रूपमा हजुरले बाटो खन्ने कामहरू, अन्य स्कुल सरसफाइहरू, धेरै कामहरू गर्नुभयो है?
त्यसरी सार्वजनिक ठाउँहरू गऱ्यौँ हामीले, कुनै मन्दिरहरू भयो, कुनै सार्वजनिक जस्तै टावर वरिपरि त्यस्तो, अनि बाटो हुँदो हामीले सरसफाइदेखि वृक्षारोपणहरू कामहरू त्यसरी गर्दै गर्दै आयौँ।
हजुर।
अनि चाडबाडमा अनिवार्य प्रत्येक वर्ष चाहिँ अब चुप लाएर म बसेको बेला पनि भाइ बहिनीहरूले चाहिँ अब कहिलेदेखि सुरु गर्ने, कहिलेदेखि हामी बाटो खन्नु जानुपर्छ दिदी भनेर जस बहिनीहरूले पनि जानकारी गराउनुहुन्थ्यो। हाम्रो चाहिँ त्यो एउटा रुल्स जस्तै भएर बसेको थियो।
ए हजुर। हजुर, पाँचथर फिदिम नगरको नजिकै ओदिन भन्नेमा हजुरको जन्मस्थानै ओदिन हो?
हजुर, जन्मस्थानै ओदिन।
बाल्यकाल कसरी बित्यो हजुरको? बाल्यकाल सम्झिँदाखेरि हजुरले कसरी सम्झिनुहुन्छ?
बाल्यकालमा चाहिँ कस्तो भयो भने हामी चाहिँ एउटा ठुलो परिवारमा हुर्केको।
हजुर।
अब दाजुभाइ भदै भदैनी धेरै हुनुहुन्थ्यो पहिला। अनि त्यसरी दुःख के हो थाहा थिएन। जब दाईहरू पछाडि छुट्नुभयो अनि छुटेपछि चाहिँ हरेक जिम्मेवारी आफूले वहन गर्नु पर्थ्यो। त्यहाँबाट चाहिँ अलिकति आफ्नै सबै गरेपछि मात्रै अब घरदेखि भित्रदेखि बाहिर सबै गर्दा मात्रै यस्तो हुँदो रहेछ भन्ने चाहिँ अलिकति आफूले चाहिँ थाहा भयो।
हजुर। मतलब त्यो बचपनमा हैन धेरै दाजु दिदी भएको हजुर कान्छी छोरी हैन?
हजुर।
हजुरलाई सुख या दुःख कस्तो थियो? घरको अवस्थाहरू, आमा बाबाले कतिको दुःख गर्नुहुन्थ्यो, दाजु दिदीहरू, कि त हजुर चाहिँ त्यस्तो दुःखमा पर्नु भयो कि भएन?
त्यस्तो परेनौँ। अब हामी मेरो भदैनीहरू पनि मभन्दा दुईजना जेठी हुनुहुन्छ।
हजुर।
अनि घरमा पनि अब सबैजना परिवार ठुलो परिवार भएर एउटै सल्लाह गरेर चाहिँ घरबाट छुट्याउनु भयो बाउले चाहिँ दाजुहरूलाई। अनि दुईजना तिन भाइ त्यसरी छुट्नुभयो, दाजु कोहीजना रहनुभयो। अनि पछाडि मात्रै जस त्यस्तो चाहिँ हुँदै हुँदै आयौँ। जस त्यस्तो दुःख चाहिँ हामीले के हो त्यस्तो थाहा पाएनौँ, त्यस्तो महसुस भएन मलाई चाहिँ।
दुःखको महसुस भएन? हजुर। अनि अब हजुर लिम्बू कल्चरमा हुर्किनु भएको हैन?
हजुर।
आफ्नो घरमा लिम्बू संस्कार संस्कृतिहरू चाहिँ कस्तो थियो?
पहिला त अब लिम्बू संस्कार संस्कृति जे छ त्यस्तै चलनहरू मनाउँदै आइयो। जस्तै खानपानदेखि लिएर अब घरको त्यस्तै नै हो र पनि।
घरमा जाँड रक्सी मासु मांसहरू सबै हुन्थ्यो, बलिभोगका कुराहरू कस्तो थियो संस्कारहरू हजुरहरूको?
ए, हाम्रो चाहिँ यस्तो थियो, बलिभोगहरू चाहिँ पहिला चाहिँ हुन्थ्यो। अब जब 2062 सालमा चाहिँ हामी हेभेन्ली पाथमा प्रवेश भयौँ, त्यहाँदेखि चाहिँ हामीले जाँड रक्सीहरूदेखि खानपान सबै चाहिँ त्यहाँबाट मात्रै छुटकारा भयो भनौँ। त्यहाँदेखि चाहिँ हामी गर्दैनौँ।
मतलब त्यति बेला त्यो संस्कारलाई सम्झिँदाखेरि जस्तै राईको चुला पूजा भन्छ हैन, लिम्बूहरूको चाहिँ चुला पुज्छ पुज्दैन अथवा ओक्वामाङ भन्छ, त्यहाँनिर भाले काट्नु पर्थ्यो कि पर्थेन?
हजुर। ए होइन, पहिले त गर्थ्यो त्यस्तो सबै नै गर्थ्यो घरमा पनि।
के केमा चाहिन्थ्यो भाले, यसो भनिदिनु न।
हाम्रो चाहिँ लिम्बूहरूले विशेष गरी नेवागी भन्छ, यो धान अन्नहरू जस्तै पाक्ने बेलामा त्यसरी चढाउने, जस्तै त्यसरी पूजाहरू उभौली उधौली हो त्यस्तो सबै गर्ने गर्थ्यो। त्यसरी बलिभोगै हुन्थ्यो पहिला।
के चढाइन्थ्यो त्यहाँनिर?
एकदमै भालेहरू नै चढाउने गर्थ्यो। अनि नेवागीमा अब यस्तो देवारी फेदाङमा भन्छ त्यस्तो बोलाएर नै गर्ने गर्थ्यो।
नुवागीमा भाले?
अनि हामीले चाहिँ अहिले छोड्यौँ।
ए
अनि गाउँमा पनि अहिले यात्री जस्तै प्रेमवादमा नभए पनि सबैजना प्राय गरी अपवादमा एक दुई घर होला, नभए प्रायः सबैले छोडिसक्यो, बलिभोग चाहिँ गर्दैनन्।
छोडिसक्यो। तर त्यति बेलाको संस्कार त अब हो नि त हैन?
हजुर।
जस्तो नुवागी गर्दा कतिवटा भाले चाहिन्थ्यो?
त्यो यतिवटा भन्ने चाहिँ मलाई चाहिँ यकिन चाहिँ थाहा भएन। जस अनिवार्य तयार चाहिँ गरेको हुन्थ्यो घरकोले, जस्तै भालेहरू कुखुराहरू केही कुखुरा जस्तै त्यस्तै तयार गरेर चाहिँ लानु पर्थ्यो, त्यस्तो चाहिँ थियो।
हजुर। ए हजुरलाई त्यो अवस्थामा म फर्काउँदैछु कि अझै पनि हाम्रो हजुरको बाबा आमाले जाँड रक्सी चाहिँ कतिको पकाउनुहुन्थ्यो?
हजुर। त्यो बेला त पकाउने गर्नुहुन्थ्यो। अब यसरी मेलो पात खेतला लाउँदा पनि अनिवार्य जाँड रक्सी त्यो जाँड बिना हुँदैन भन्ने खालको चलन थियो।
हजुर।
अनि हामीले चाहिँ अहिले चाहिँ छोडेको छौँ। पहिला चाहिँ अनिवार्य हुन्थ्यो, पकाउने चलन थियो, पाक्नै पर्ने हुन्थ्यो, बाँड्नु पर्ने त्यस्तो।
एकदमै पाक्नुपर्ने हैन, अरूलाई बाँड्नुपर्ने। अनि हजुरले चाहिँ खानुहुन्थ्यो कि हुन्थेन जाँड रक्सी?
म चाहिँ खाँदिनँ थिएँ, म चाहिँ सानैदेखि छोडेको थिएँ।
ए सानैदेखि नखानु भयो।
म चाहिँ खाइनँ।
ए बाबा आमा दाजु दिदीहरूले खानुहुन्थ्यो?
उहाँहरूले चाहिँ खानुहुन्थ्यो।
हो।
त्यो सबैले त खानुहुन्थ्यो, केहीजना दिदीले खानुहुन्थ्यो, केहीजनाले खानुहुन्न थियो। दाईहरू पनि सबैले त खाँदैन थियो, केहीजनाले मात्रै।
ए हजुर हजुर, एउटा कल्चरै हो। अनि लिम्बू संस्कारमा जस्तै विवाह कसैको गर्नुपर्दा कसरी हुन्थ्यो?
हाम्रो चाहिँ यस्तो हुन्थ्यो, लिम्बूको कल्चरमा चाहिँ विवाह गर्दा अब लाने रितहरू हुन्थ्यो, जस्तै राँगाहरू सुँगुरहरू चाहिन्थ्यो। त्यस्तो कुराहरूमा पहिले त बोकेरै लाने चलन थियो, अब राँगालाई हिँडाएरै लानुपर्ने हुन्थ्यो।
हजुर।
अहिले चाहिँ त्यो चाहिँ छोडेर होक्तोबा भन्छ त्यसलाई,
त्यो होक्तोबा भन्छ नि, होइन? त्यो होक्तोबा चाहिँ सुँगुर डल्लै लानुपर्ने है।
डल्लै त्यस्तो लाने चलन थियो पहिला चाहिँ।
त्यो हजुरहरूले पनि गर्नुभयो?
पहिला त्यस्तो चलनमा अब दाइ दिदीहरूको बिहा गर्दा त्यसरी नै गरेको थियो।
ए हजुर।
अनि पछाडि मात्रै
हजुरलाई चाहिँ कस्तो लाग्थ्यो त? त्यो सही नै लाग्थ्यो या यो चाहिँ सुधार्नुपर्छ जस्तो लाग्थ्यो? त्यो भनौँ न कलिलो दिमागमा कस्तो लाग्थ्यो हजुरलाई? यो सही ठिकै जस्तो लाग्थ्यो?
होइन, राम्रो त लाग्दैन थियो। अब जब ज्ञान भएपछि चाहिँ त्यो चाहिँ त्यस्तो चाहिँ नगरिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ नि। अब त्यस्तो चाहिँ लाग्थ्यो मलाई।
मनमा चाहिँ त्यस्तो लाग्थ्यो है।
हजुर।
अनि अर्को लिम्बू कल्चरमा जब मान्छे बिदा भएपछि पनि राँगाहरू काट्ने चलन थियो होइन?
पहिला त थियो, अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ राँगा सुँगुर कुनै हत्या नै हुँदैन। जस्तै हिन्दू अन्य कुनै धर्मावलम्बी कुनै केहीमा नपसे पनि गाउँै सबै अहिले चाहिँ काटमार कुनै हुँदैन।
ए त्यति बेला नै फर्किँदाखेरि चाहिँ कसरी हुन्थ्यो? कतिवटा राँगा काट्नु पर्थ्यो त्यो संस्कारमा?
जस्तै संस्कारमा अनिवार्य यस्तो हुन्थ्यो हाम्रो चाहिँ, जस्तै त्यस्तो मृत्यु संस्कारमा त्यो भोज भन्छ, त्यो बेला खुवाउने अनिवार्य यस्तो राँगा काटेकै हुन्थ्यो। अब कति पुर्याउने, कति निम्तेवारी बाँडेको हुन्छ त्यो अनुसार दिनुपर्ने। अनि त्यसको फेरि पाहुना बिदाई गर्दा भोलिपल्ट पनि सुँगुर अनिवार्य काटेर हुन्छ, उनीहरूलाई बिदा गराउँदा पनि खुवाएर पठाउने चलन थियो हाम्रो लिम्बू संस्कारमा चाहिँ।
ए कति दिनमा भोज सिद्धिन्थ्यो?
भोज त विशेष एक दिन हो, तर यसो अब खाने यताउता गर्दा 3-4 दिन त निकै लाग्थ्यो नै नि।
त्यो भोजको टाइममा राँगै काट्नु पर्थ्यो नि?
पहिला त एकदमै राँगै ढालेकै हुन्थ्यो।
म फेरि हजुरतिरै फर्केँ। त्यो मान्छे जब संसारबाट बिदा भएपछि त्यो काट्नु उचितै थियो त त्यति बेला, कि संस्कारले त्यो गर्नै पर्छ भन्ने मान्यता हो लिम्बू समुदायको?
हवस्। होइन, पहिलेको अनुसार त त्यसरी हो। अब त्यस्तो चाहिँ नगर्दा चाहिँ राम्रो हुन्थ्यो। अनि पछाडि अब ठाउँ ठाउँ कहीँ कहीँ कतै आफन्तकोमा पाहुना जाँदा चाहिँ त्यस्तोहरू भेट्दा त्यो ठाउँमा मैले खानै नखाएको पनि छ। जस्तै खानपानमा केही हुन्छ कि भन्ने पनि आफूले त्यस्तो भएर त्यस्तो चाहिँ नभइदिए हुन्थ्यो भनेर सम्झाउँदा पनि उहाँहरूले एक ठाउँ चाहिँ के भयो भने मैले सम्झाउँदा पहिलाको रीति त्यसरी अब उसको आत्माले पनि शान्ति पाउँछ, उसले हामीले जे यसरी चढाएर दिएको त्यो भरै यसरी पोको बोकेर पो जान्छ त फल्ना भनेर मलाई भन्नुहुन्थ्यो। त्यसरी त होइन नि, त्यस्तो कुराहरू त अब पहिलाको कुराहरू त छोडेर अब हामी नयाँ युगमा फर्किनुपर्छ, केही नयाँ गर्नुपर्छ भन्दा पनि उहाँहरूले सुन्नुहुन्न थियो। त्यही पुरानै संस्कारबाट गरेको ठाउँ ठाउँ देख्थेँ। त्यो चाहिँ हाम्रो पहाड झापातिर केही ठाउँमा लिम्बूहरूले चाहिँ पुरानै संस्कार गरेको पनि भेटेको छु।
हजुर। हो हो।
हुन त यहाँ पहाडमा पनि ठाउँ ठाउँ गर्छन् त होला, तर हामी बसेको ठाउँमा चाहिँ छोडेको छ अहिले चाहिँ।
हजुर। गाउँ समाजमा जस्तै आजापूजा देवी देवतालाई चाहिँ कसरी गर्ने चलन थियो त्यति बेला?
त्यो बेला चाहिँ हाम्रो पहिलादेखि म सानोदेखि सम्झना छ, गाउँघरमा चाहिँ एउटा पूजाहरू गर्दा जस्तै सामूहिक पूजा गर्ने एउटा चलन छ। त्यो चाहिँ गाउँको सबै मिलेर एक ठाउँ गर्ने गर्छन्। त्यसलाई चाहिँ पूर्णिमाको दिन गर्छन्।
हजुर।
त्यो दिनमा चाहिँ सबै जस्तै डाँडामा गएर जस्तै त्यसलाई कुनै परेवाहरू कुखुराहरू लगेर उडाउने, त्यहाँ के गर्ने, त्यसरी मिलेर पकाउने खाने त्यो चलनहरू छ। अनि योचोटि पनि एउटा बैठक बसाएको थियो, अनि त्यस्तोमा मलाई पनि सहभागी गराएर म पनि गएँ। अनि त्यसरी पहिलाको जस्तो संस्कार तपाईँहरू अझै लिनुहुन्छ भने मलाई नबोलाउँदा हुन्छ, म आउँदिनँ है अब भनेको थिएँ। लु ठिक छ त्यसो भने आइँदा यो अबदेखि चाहिँ हामी अनि त्यो त त्यो फल्ना देवी त आइतबारे पो त, आइतबारेले त अनिवार्य उसले त बलि चाहिन्छ भनेर कुरा राख्नुभएको थियो एकजना फेदाङमा दाइले। लु त्यस्तो कुराहरू चाहिँ नगर्नुहोस् भनेर मलाई सपोर्ट गर्ने त्यहाँ गाउँको एकजना युवा भाइ पनि हुनुहुन्थ्यो, उहाँलाई पनि बलि बोक मन पर्दैन थिएछ। अनि त्यसो गरेपछि त्यो पूजा भव्य गर्यो, घरको प्रत्येकलाई सहयोग सही सही उजेस उठाइयो, उठाएर पनि उहाँहरू डाँडामा त्यसरी पूजाहरू लगाइयो, तर त्यो बलि भोग गर्ने काम चाहिँ गरिएन।
ए अहिले सुधारमा छ।
अहिले चाहिँ सुधारमै छ।
पहिला चाहिँ राँगा कुखुराहरू काट्थ्यो?
राँगा चाहिँ होइन, जस्तै बाख्राहरू, कुखुराहरू, परेवा त्यस्तो दुई तिन चिज चाहिँ लगेर उहाँले डाँडामा काट्ने केही गर्ने गर्थ्यो।
हजुर।
तर हामी दुईजनाको कारणले गर्दा त्यो काम चाहिँ भएन योचोटि चाहिँ।
ए, धेरै राम्रो भइरहेछ।
हजुर।
दर्शकवृन्द, अहिले म हाम्रा प्रेमवादको अत्यन्तै सङ्घर्षशील चेली भावना इङ्वासँग यो संवाद गरिरहेको छु, प्रेमवादी संवाद। अब हजुरलाई म प्रसङ्ग अलिकति मोड्छु है।
हजुर।
हजुर एउटा सङ्घर्ष गरेर आउनुभएको छ है। अनि परम गुरु हजुरसँग हजुरको पहिलो भेट र प्रेमवादमा हजुर कसरी आबद्ध हुनुभयो?
म चाहिँ परम गुरु हजुरले चाहिँ कहाँ भेट भयो भने यहाँ माथि सिलौटी 57 सालमा पहिलोपल्ट चाहिँ हाम्रो गाउँकोले त्यहाँ गुरु आउनुभएको छ हेर्न जाउँ भन्नुभयो।
हजुर।
अनि गाउँको दिदीबहिनी हामी भेला भएर आयौँ। अनि एकदमै पानी परिरहेको थियो, जे जस्तो भए पनि दुःख कष्ट गरेर हामी चाहिँ गुरु हजुरको पहिलो भेट चाहिँ दर्शन सिलौटीमा भएको थियो। अनि त्यहाँनिर त्यहीँदेखि चाहिँ अलिकति प्रभाव चाहिँ भयो, जस थाहा चाहिँ थियो। तर म 57 सालभन्दा अगाडि चाहिँ एउटा धर्म भनौँ यो उमा चाहिँ थिएँ, साई बाबा चाहिँ एकदमै मान्थेँ म।
ए हजुर।
अनि एकदमै व्रतहरू लिने, उहाँलाई पुज्ने थिएँ म। तर सानो बच्चा केही अलिकति थाहा भएदेखि चाहिँ जस मलाई चाहिँ मामा घर चाहिँ हाम्रो मानव धर्मको हुनुहुन्थ्यो। अनि त्यहीँबाट चाहिँ अलिकति प्रभाव भएको। अनि त्यतिकै त्यतिकै पछाडि घरमा यसो दियो क्लासहरू बाल्नु कि परिवार ठुलो भए पनि मलाई नै अराउनुहुन्थ्यो आमाले घरमा। अनि अराएपछि मैले नै सबै गर्थेँ। प्रत्येक हप्तामा शनिबार बिहान पूजापाठहरू गर्ने, दियो बत्ती बालेर मै गर्थेँ।
हजुर।
त्यसरी गर्दै गर्दै आएको थिएँ। अनि त्यसरी प्रेमवादको दर्शन, प्रेमवाद गुरु हजुरले चाहिँ जो 57 सालमा भेट भयो। अनि पछाडि 62 सालमा मात्रै प्रवेश भयो। त्यतिखेर विद्यार्थी जीवन थियो।
ए
गुरुहजुरको बारे चाहिँ कता कता गाउँको अरूहरूले पनि कुरा चाहिँ गर्नुहुन्थ्यो, उता चोकमागु चुनौतीतिर आउनुभयो अरे यहाँ त्यहाँ भनेर अरूले पनि सुनाएको थियो, केहीसम्म सुनेको थियौँ, तर प्रवेश चाहिँ भइसकेको थिएन। 62 सालमा मात्रै हो म चाहिँ प्रवेश भएको।
57 सालमा सिलौटीमा हजुरको पहिलो दर्शन।
पहिलो दर्शन नै त्यहाँ भएको थियो।
त्यति बेला हजुर गुरु हजुर को दर्शन पाउँदा हजुरलाई कस्तो अनुभूति भएको थियो?
ए जस मलाई चाहिँ खुसी लाग्यो। अब सेतो वस्त्रमा हुनुहुन्थ्यो, पुरा मालाहरू लाउनु भएको थियो। पहिलोचोटि अब गुरु यस्तो हुनुहुँदो रहेछ भनेर चाहिँ यसो देख्नु चाहिँ यसो देखाभेटमा चाहिँ भयो। त्यस्तै बोलचाल अरू कसैसँग पनि भएन। अनि त्यत्तिकै हामी यसो हेऱ्यौँ गऱ्यौँ। अनि पुरा पानी बर्स्यो, अनि हामी चाहिँ फर्किहाल्यौँ।
ए, प्रवचनहरू पनि सुन्नुभयो कि भएन त्यो टाइममा?
त्यो टाइममा हामीले सुन्नु पाएनौँ, अलिकति हामी चाहिँ ढिलो पुगेछौँ।
हजुर।
अनि त्यो पछि
62 सालमा चाहिँ अभिषेक लिनुभयो।
अभिषेक चाहिँ 62 सालमा मात्रै।
गुरु हजुरबाटै लिनुभयो?
ए होइन, हामीले चाहिँ अरू साथीहरूबाट।
ए हजुर।
मेरो अभिषेक गुरु त हाम्रो अनिता दिदी हुनुहुन्छ लुम्फाङको, उहाँबाट।
ए हजुर हजुर। त्यहाँदेखि निरन्तर लागिरहनु भएको छ है?
निरन्तर भन्दा पनि म चाहिँ यस्तो भयो, 62 सालतिर विद्यार्थी जीवन थिएँ। अनि त्यो बेला स्वर्गिक सन्देश पत्रिका चाहिँ ग्राहक बन्नु भन्नुभयो। अनि दिदीहरूले अनि बनेँ, अनि पढेँ, अध्ययन गरेँ। त्यहाँबाट हुँदै हुँदै पछाडि म 64 सालदेखि म मेरो निरन्तर जिल्लामा चाहिँ समितिमा रहेर म चाहिँ काम गरेँ। अनि त्यहाँ मिना आन्टीहरू, नरेश सरहरू एकचोटि हामी धरान जाँदा होइन भावना इङ्वा भने चाहिँ कस्तो छ, को छ, को हो, नाम चाहिँ पत्रिकामा आएको छ उसको, नाम देख्छौँ, मान्छे देखेछौँ न भन्दै हुनुहुन्थ्यो। 62 सालदेखि एकैचोटि पछाडि 64 सालमा चाहिँ हाम्रो चाहिँ प्रत्यक्ष भेटघाट भएको थियो। उहाँले त्यसो चाहिँ भन्नुहुन्थ्यो।
ए हजुर। अनि 64 सालदेखि हजुर हेभेन्ली निर्भाना पाथको प्रेमवादमा चाहिँ कुन कुन पोस्टहरू सम्हाल्दै कामहरू गर्नुभयो, के के गर्नुभयो?
ए म त्यो बेला 62 सालदेखि उता 64 साल सरी त्यो बेलादेखि जिल्ला कमिटीमा सहकोषाध्यक्ष काम गरेँ। अनि त्यहाँदेखि केही त्यही साल पछाडि नारीबाट कोषाध्यक्ष गर्दै काम गर्दै आएँ। धेरै वर्ष नारीमा चाहिँ काम गरेँ, लगभग 17 वर्ष त नारीमै मात्रै काम गरेँ।
हजुर।
गत साल पोहोर मात्रै मैले बिदा दिएँ। अनि अहिले चाहिँ म एउटा समितिमा चाहिँ सल्लाहकार जस्तो मात्रै रहेको छु।
ए हजुर। नारी सङ्घमा अनि जिल्ला सहकोषाध्यक्षमा है?
हजुर।
अहिले चाहिँ सल्लाहकारमा हुनुहुन्छ।
हजुर। होइन, पहिला नारीमा चाहिँ जिल्ला कोषाध्यक्ष काम गरेँ। अनि त्यहाँदेखि सचिवको जिल्ला नारी, अनि लास्ट अध्यक्ष काम गरेपछि मात्रै मैले छोडेँ त्यहाँबाट चाहिँ।
ए हजुर हजुर। अनि त्यो कार्यकालहरूमा हजुरहरूले के के कामहरू गर्नुभएको थियो, कहाँ कहाँ पुग्नुभयो?
त्यो कार्यकालमा चाहिँ हामी नारीबाट प्रायः हाम्रो पाँचथर जिल्लाको एउटा मौका, एउटा समय भनौँ, कुनै त्यस्तो सङ्घ संस्थामा पनि त्यस्तो थिएन मौका। अब हेभेन्ली पाथको एउटा दर्शन भनौँ, एउटा कार्य समितिको कारणले गर्दा प्राय हाम्रो पालिकाको सबै इकाइतिर म पुगेको छु, जस्तो पनि खुसी लाग्यो।
हजुर।
अनि अर्को त अब नारीबाट काम गरेको, अब विभिन्न नारी दिदीबहिनीहरूले यस्तो कुनै ट्रेनिङहरू दिने मौकाहरू पाइयो, जस्तो सिटरहरू बुन्ने बुनतुनदेखि लिएर पार्लरहरू, अनि प्रेमवादको दर्शनहरू, दर्शनको बारे विभिन्न जस्तै बोर्डमा लेखेर एउटा जस लेखेर आफूले के इच्छुक लाग्छ त्यस्तो बोल्ने मौकाहरू दिने, जस ट्रेनिङहरू भइरह्यो, जस राम्रो भयो भनौँ न। त्यो बेला हामीले जस नारीबाट कार्य गरेकोहरू त्यस्तै भइरहेछ।
हजुर हजुर। धेरै कामहरू गर्नुभएको थियो है नारी आमा दिदी छोरी चेलीहरूलाई ट्रेनिङको माध्यमबाट जागृत गराउने प्रोग्रामहरू गर्नुभयो।
हजुर, जागृत गराउने प्रोग्रामहरू गर्यो। हजुर, केही सम्म गऱ्यौँ नारीबाट।
हजुर। अनि अब हजुरको यो सङ्घर्ष होइन प्रेमवादको इतिहासमा एकदमै कैद भएर रहनेछ। एकदमै हजुर एउटा चेली भएर पनि धेरै सङ्घर्षहरू गर्नुभएको छ। अहिले म्यारिड पनि गर्नुभएको छैन नि?
छैन।
किन म्यारिड चाहिँ किन गर्नु भएन?
म्यारिड चाहिँ यस्तो भयो, हाम्रो चाहिँ एउटा परिवार, ठुलो परिवार हुर्केको, अनि हाम्रो चाहिँ कस्तो एउटा रुल्स चाहिँ भयो, अब जेठी हुँदै माइली माग्नु आयो, अनि पछाडि त्यसरी साइली हुँदै अब अन्तरी हुँदै जन्तरी जाने, बिहे गर्ने, त्यसरी हुँदा हुँदै अनि लास्टमा चाहिँ आफू दिदी त्यस्तो प्रस्तावहरू त्यस्तो आए पनि म चाहिँ मेरो दिदीलाई चाहिँ नागेर म जाँदिनँ भन्ने त्यसरी आफैले अठोट गरेपछि त्यस्तो गरिएन।
हजुर।
अनि दिदी बहिनी त्यस्तो हुँदै हुँदै फेरि भदैनीको रुल्स त्यही भयो, अब दिदी हुँदै उसको बहिनी माग्नु आएपछि बहिनी जाने त्यस्तो भएर त्यतिकै त्यतिकै बिहा पनि गरिएन।
ए हजुर हजुर।
त्यस्तो
अब पनि छ नि त, अझै पनि गर्दा त हुन्छ नि त, के सोच छैन र?
त्यस्तो सोचहरू कुनै छैन, होइन, त्यस्तो छैन, त्यस्तो समय पनि पाइएन भनौँ न, त्यस्तो सोच्ने नै पाइएन, बिहा गर्छु यस्तो गर्छु उस्तो गर्छु त्यस्तो योजनाहरू पनि बनाइएन पनि।
होइन, समाजसेवा प्रेमवादमा हिँड्दा हिँड्दै होइन, अनि फेरि आमा बाबा सँगै राख्नु भएको छ, आमा बाबाको सेवा, त्यसरी पनि बिहे गर्नु चाहिँ जे होस् समय जुरेन।
समाजसेवा प्रेमवादमा एकदमै समयहरू बिताइयो, त्यस्तो अझै पनि त्यस्तो रहर पनि छैन। सँगै छ। हजुर, त्यस्तो चाहिँ भयो, त्यसै भनौँ न।
हजुर, प्रेमवादमा सायदै हजुरलाई काम गर्नु जुरेको थियो है।
एकदमै त्यो त।
त्यो भएर पनि प्रेमवाद चाहिँ के लाग्छ हजुरलाई? प्रेमवाद दर्शन होइन, हजुरले कसरी बुझ्नु भएको छ?
हजुर,
थोरै हजुरले हजुरको बुझाइ राखिदिनु न।
प्रेमवाद दर्शन चाहिँ एउटा राम्रो लाग्छ, किनभने जब दर्शन आएपछि धेरै जस्तै अन्नहरू खानपानमा पनि सुधार पनि भएको छ। नभए त्यो खानपानदेखि लिएर हरेक कुराहरूमा पनि घर संस्कारहरू पनि सुधार भएको छ। प्रेमवाद अझै पो ढिलो आयो कि जस्तो पो लाग्छ मलाई चाहिँ। जस यसो हेर्छु घरमा पनि बाबा मम्मीहरू हरेक पहिला उहाँहरू सानसानो कुरामा कहिलेकाहीँ मनमुटाव गर्नुहुन्थ्यो, जब प्रेमवादको दर्शन आएपछि उहाँ परिवार समेटेपछि चाहिँ उहाँहरू खुसी हुनुहुन्छ, एक अर्कामा त्यस्तो कहिल्यै गर्नुहुन्न।
हजुर।
अनि कस्तो आनन्द खुसी लाग्छ मलाई आफै। अनि सर्वप्रथम त म आफैबाट सुरु भयो। पहिला सुरुमा म आफै लाग्दा चाहिँ कता कता कहिलेकाहीँ गाली गर्नुहुन्थ्यो आमाले, अनि अब ढिलो आउँदा घर कार्यक्रमदेखि त्यो बेला चाहिँ अनि शङ्का नगर्नुहोस् म माथि, तपाईँलाई पाप लाग्छ है त्यति भनेपछि आमाले कहिल्यै शङ्का गर्नु भएन। अनि प्रेमवादको दर्शन जति हिँडे पनि जस व्यवहारहरू पनि सचिँदै गयो, जस राम्रो लाग्छ क्या, त्यत्तिकै सुधार पनि भयो। अनि जस्तै बिरामीहरू हुँदा पनि पहिला अब देवारी खोज्नुपर्ने हुन्थ्यो, केही परिआयो भने अब आफै अब हिलर भएपछि धेरै सहज भयो।
हजुर।
छरछिमेकी परिवारलाई बिरामी उपचारहरू गर्ने, अनि त्यहीँबाट पनि जस राम्रो लाग्छ मलाई चाहिँ। अनि अहिले पनि आमा बाबा पनि धेरै खुसी हुनुहुन्छ। जस्तै कहिले के मनपर्छ हेभेन्ली पाथको भन्दा तिमीहरूको त उपचारै मनपर्छ मलाई, त्यो नै राम्रो लाग्छ भन्नुहुन्छ आमाले पनि, त्यसमै खुसी हुनुहुन्छ।
ए, आमा पनि खुसी हुनुहुन्छ।
आमा पनि खुसी हुनुहुन्छ, उपचारै मन पराउनुहुन्छ सबैभन्दा।
हजुर।
गाउँघरमा पनि धेरै सुधार गर्नुभएछ हजुरले।
सुधार भएको छ गाउँघरमा पनि धेरै।
अब बलि गर्ने त्यो समुदाय अहिले बलि गरेन, त्यो त प्रेमवादको एउटा दर्शनको कारणले, हजुरको कारणले गर्दा हो नि त, होइन?
एकदमै हो। म एउटा दर्शनको थिएँ, तर मलाई साथ दिने युवा भाइ चाहिँ हेभेन्ली पाथको त हुनुहुन्न थियो, र पनि उहाँलाई पनि त्यो हाम्रो उपचार हाम्रो हरेक देखेर जस उसले पनि ऊ आफैले पनि त्यस्तो बलिभोग गर्नु मन पर्दैन थिएछ। अनि जो सपोर्ट दिएकोले मलाई कस्तो खुसी लाग्यो त्यहाँ ठक्क त्यो त्यत्रो बैठकमा त्यति मान्छेहरू गाउँको सबै भेला भएर आउँदा।
हजुर। प्रेमवादको यो भनौँ दर्शन सिद्धान्तको कारणले हजुरको गाउँ ओदिनमा चाहिँ अरू समुदायको प्रतिक्रिया के कस्तो छ?
हजुर। ए त्यस्तो त हजुर।
हजुरलाई हेरेर के कस्तो प्रतिक्रियाहरू दिन्छ?
ए त्यस्तो त अब गाउँघरमा अरूहरूले भन्छ नि, त्यो ठाउँको मान्छेले त कति त्यसरी बिरुवाहरू रोप्यो, त्यस्तो कामहरू गर्यो, हरेक त्यहाँको ठाउँको मान्छेहरू जस केही न केही उनीहरू एउटा धार्मिकमा प्रवेश भएछ, केही न केही उनीहरू त त्यसो भन्दा एउटा लिम्बू समुदायको सेवाङमीहरू पसे, सेवाङमीहरू त्यो फल्नाहरू भन्छन् हामीले त धेरै जस्तो नि।
ए हजुर
अनि त्यसरी सुधारेको देख्दा गर्दा अब हामीले हाम्रो सबैभन्दा त्यो काम गरेको देखेर चाहिँ सबै खुसी छन्। त्यस्तो जस्तै क्रिस्चियनहरू जस्तो त्यस्तो हेर्ने दृष्टि पनि छैन, जस्तै नलाग्नेहरू पनि आफैले जस्तो पोजिटिभै छ उहाँहरूको हेराइ सोचाइहरू, त्यस्तो अन्यथा त्यस्तो सोच्दैन त्यति साह्रो चाहिँ।
हजुर। ए हजुर। हजुरलाई हेरेर पनि उहाँहरूले केही न केही प्रेमवाद चाहिँ यस्तो है भन्ने उहाँहरूले थाहा पाइसक्नु भएको छैन।
हजुर। एकदमै थाहा पाइसक्नुभयो।
हजुर। प्रेमवादले एउटा समाज सुधारको कामहरूलाई अगाडि बढाएर हजुर पनि होइन समाजमा धेरै भिज्नु भएको छ।
हजुर।
अनि अन्य हजुरले अरू अन्य सङ्घ संस्था राजनीतिक पार्टीतिर पनि काम गर्नुभयो?
गरियो त्यो पनि।
ए, राजनीतिमा चाहिँ कुन पार्टीमा काम गर्नुभयो हजुरले?
म चाहिँ जसपामा रहेको थिएँ पहिला।
सङ्घीय समाजवादी जनता समाजवादी पार्टी।
हजुर। जनता समाजवादी पार्टी भन्ने नेपाल भन्छ त्यहाँ चाहिँ।
ए हजुर। चुनाव पनि लड्नुभयो?
लडियो नि।
ए, कति सालको चुनावमा?
मैले स्थानीय चुनाव दुईपल्ट लडियो भनौँ न, कति 64 त्यस्तै।
ए 64 सालको एउटा, अस्ति भर्खरै।
हजुर। 64 होइन 74 साल चाहिँ भनौँ होला नि, 74 पनि लडियो।
ए, 74मा पनि लड्नुभयो?
जस यहाँदेखि उता दुईपल्ट उपमेयर चाहिँ लडियो भनौँ न।
ए, नगरको?
हजुर, नगरको।
ए हजुर। अनि कस्तो आयो परिणाम?
परिणाम अब हाम्रो त पार्टी नयाँ हो, फेरि सानो भन्दा पनि सुरु सुरु नै हो एउटा, त्यतिको चाहिँ अब सानो अरू पार्टीहरू हेरी चाहिँ त्यतिको चाहिँ राम्रै आएको थियो मेरो चाहिँ।
ए, कति भोट आएको थियो भन्न मिल्छ?
मिल्छ, लगभग 600 हाराहारी आएको थियो।
600 आयो है।
हजुर।
जित्नेले कतिले जित्यो? निकैले होला।
जित्नेले त निकैले जित्यो, र पनि अरू हेरी चाहिँ मेरो चाहिँ राम्रो आएको थियो त्यतिको चाहिँ।
राम्रै हो।
हजुर।
हजुर खुसी नै हुनुहुन्छ?
खुसी नै छु त्यसो त त्यतिमा चाहिँ।
यो चुनाव लड्ने प्रेरणा चाहिँ कहाँबाट मिलेको हो हजुरलाई?
त्यो चाहिँ यस्तो हो, मलाई चाहिँ परिवार हाम्रो पहिलादेखि पार्टीमा चाहिँ हुनुहुन्थ्यो, त मलाई चाहिँ रहर पनि थिएन, इच्छा पनि थिएन। मेरो यो के अरे जनता समाजवादी पार्टीमा चाहिँ सदस्यसम्म राखेको थियो। अनि त्यहाँबाट मेरो एकजना साथी चाहिँ हुनुहुन्थ्यो पार्वता आपगाई भन्ने, उहाँले उयो हुकुटेट नेपालमा चाहिँ पार्टीले चाहिँ नाम दिएको रहेछ।
हजुर।
अनि उतादेखि फोन गरे गरे गर्नुहुन्थ्यो, अनि फलाना पो भन्थ्यो।
ए
त्यो साथी चाहिँ त्यहाँको कर्मचारी चाहिँ मेरो साथी पहिले एउटै स्कुलमा पढेको साथी थियो। अनि एक दिन आउनु नि भनेर भन्नु, अनि त्यहाँदेखि हरेक सुविधाहरू दिएको रहेछ, अनि के रहेछ कस्तो रहेछ भन्ने चासो चाहिँ भएको थियो। पार्टीमा चाहिँ बोलाउँदा पनि नजाने मान्छेलाई, अनि उता चाहिँ गएँ। अनि पार्टीको विषयमा मलाई सोद्धा मलाई थाहा थिएन। अनि त्यतिखेर ट्रेनिङहरू अब हामीले कम्प्युटरदेखि लिएर पत्रिकाहरू पढ्ने हरेक सुविधा दिएको थियो त्यो हुकुटेट नेपालले। अनि हामीलाई त्यत्तिकै अलिकति पार्टीमा काम गर्नुपर्छ भनेर चाहिँ त्यहीँबाट ज्ञान चाहिँ भयो। अनि त्यत्तिकै म चाहिँ भिजेको, नभए पहिला परिवारमा अब एउटा सानो परिचय जस्तै पार्टीमा यस्तो काम गर्नुपर्छ भनेर परिवार भन्दा पनि मलाई चाहिँ मन पर्दैन पनि थियो, अनि वास्तै गर्दिनँ थिएँ।
हजुर।
तर पछाडि त्यस्तै बाध्यता भनौँ, रहर भनौँ न के भनौँ, त्यसरी चाहिँ पार्टीमा काम गर्ने एउटा मौका पाएँ भनौँ न।
सायदै यो प्रेमवादमा त्यत्रो समयहरू खटिराख्दा, समाजसेवा गरिराख्दा त्यो
हजुर।
प्रेरणा पनि जागेको हुनसक्छ हजुरलाई, हैन?
त्यो पनि हो एकदमै।
हजुर। हजुर, अब हामी हाम्रो परम गुरु हजुरलाई हामीले पछ्याइराख्दा, हैन, हजुरले चाहिँ गुरु हजुरलाई कसरी बुझ्नु भएको छ? गुरु हजुर चाहिँ को हुनुहुन्छ त?
गुरु हजुर चाहिँ कसरी बुझ्नु भने उहाँ चाहिँ एउटा हुनुहुन्छ, एउटा अदृश्य केही आउनुभएको एउटा स्वर्गको दूतै जस्तो लाग्छ। किनकि उहाँले अब दिनुभएको दर्शन, उहाँले दिनुभएको प्रेरणाहरू हामी सबै समाजमा केही न केही उहाँको दर्शन पछ्याउँदा यति राम्रो लाग्छ उहाँलाई। साँच्चै नै उहाँ आउनु त भयो, अझै हामी ढिलो गऱ्यौँ कि जस्तो लाग्छ।
हजुर।
अब समय पाउँदा त अझै उहाँसँग उहाँको दर्शनहरू पछ्याउनु पाए, उहाँले दिनुभएको निर्देशनमा गर्नु पाए। प्रेमवाद त यही नै हो सबैभन्दा, अब स्वर्गै स्वर्ग जस्तो लाग्छ। अझै अज्ञानी मान्छेहरूले बुझाउनु पाउँदा केही न केही गर्नु पायो भने त साँच्चै हो जस्तो लाग्छ मलाई चाहिँ। गुरुजी चाहिँ आउनुभएकै हो जस्तो लाग्छ मलाई चाहिँ। विशेष गरेर अब हाम्रो यो समाजमा आउनु भनेको चाहिँ हाम्रो लागि एउटा प्रेरणा नै हो मान्छु म चाहिँ उहाँलाई।
हजुर, पक्कै पनि। अब आगामी दिनहरूमा धेरै हाम्रो प्रेमवादको योजनाहरू, कामहरू, हैन, जो समाज सुधारका कुराहरू धेरै छ, हैन।
हजुर,
अब हजुर एउटा सल्लाहकारको रूपमा उभिराख्दा आगामी दिनमा कसरी अगाडि बढ्न सकिन्छ, हैन, देखि लिएर चाहिँ गुरु हजुरप्रति चाहिँ हजुरको केही प्रतिबद्धता केही छ कि, नत्र यसो हाम्रो क्यामेरामा राखिदिन सक्नुहुन्छ गुरु हजुरलाई, म गुरु हजुर यो गर्न सक्छु त्यो खालको नि।
गुरु हजुरलाई त अब सकेसम्म समय दिएर उहाँलाई उहाँको दर्शन निर्देशनलाई आत्मसात गरेर चाहिँ गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। अब फुल्ली टाइम मैले चाहिँ दिन सकेको छुइनँ, अब घरको परिवार सबै मिलाएर हिँड्नुपर्ने हुन्छ। अनि त्यही भएको कारणले अब जति सक्दो उहाँले दिनुभएको निर्देशन अनुसार चाहिँ हामीले चाहिँ गर्नुपर्छ कि जस्तो चाहिँ मलाई एकदमै लाग्छ लाग्नु चाहिँ।
हजुर।
आउँदो दिन पनि अब अरूलाई अब कति कुराहरू त अभिषेक भएर बसिरहेको हुन्छ, उहाँहरूलाई ज्ञानै हुँदैन। उहाँहरूलाई त्यस्तोहरूलाई चाहिँ हामीले घरमा गएर हुन्छ कि उहाँलाई कुनै कार्यक्रममा बोलाएर हुन्छ कि के गरेर त्यो दर्शनलाई चाहिँ गुरु हजुरको एकदम हामीले चाहिँ बाँड्नु सक्यो र उहाँलाई दिनु सक्यो भने केही न केही परिवर्तन चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुरलाई अब यो कार्यक्रममा एउटा आफूलाई मन परेको, हैन, भजन गाउने हजुरलाई चान्स हुन्छ।
हजुर, हजुर।
अनि पहिला पहिला अब धेरै अगाडिदेखि बढ्नु भएको छ, पुरानो भजनहरू हुनसक्छ, अहिलेको नयाँ कुन चाहिँ हजुरको राम्रो लाग्छ त्यो भजन गाइदिनु न।
अब हामीले पहिला पहिलाको चाहिँ आउँछ, अहिलेको त त्यति आउँदैन।
हुन्छ, पहिलाको भए पनि हुन्छ।
ठिकै छ, त्यति स्वर त आउँदैन र पनि गाउने प्रयास चाहिँ गर्छु।
हुन्छ, हवस्।
हिँड्दा हिँड्दै थाक्यौ कि जीवन यात्रामा, थाकेको मन बिसाइदेऊ स्वर्ग यात्रामा, हिँड्दा हिँड्दै थाक्यौ कि। धन्यवाद, त्यति नै।
यति नै?
हजुर।
अन्तरा कहिले जीवन उकालीमा कहिले ओह्राली आउँछ भने गाइदिनुहोस्।
धेरै छ नि, होइन गाउनु त धेरै छ, होइन यति नै गाउने।
हजुर, एकदमै सुरिलो स्वर रहेछ हजुरको है। भजन एकदमै निरन्तर गाउँदै गर्नुहोला। हजुरहरू साप्ताहिक प्रोग्राम गरिरहनु भएको छ?
ए हवस्। साप्ताहिक हामी गर्छौँ।
भजनहरू एकदमै घर दैलो गरौँ है।
हुन्छ।
हजुर। प्रेमवादमा हिँड्दा त्यस्तो सम्झिन लायकको, सुनाउन लायकको केही मोमेन्ट छ हजुरको, घटनाहरू त्यस्तो मिराकल्सको कुराहरू होइन, गुरु हजुरसँगको भेटमा या यात्रीहरूसँग आफैले कामहरू यानछेन गर्दाको, आमसा गर्दाको होइन, आफूलाई त्यो आश्रय लागेको कुराहरू केही छ?
हजुर।
छ नि, यो चाहिँ 65 सालमा गुरुजीसँग हाम्रो पाँचथरमा कार्यक्रम भयो, अनि सकेपछि दमकमा कार्यक्रम भयो एक दुईवटा ठाउँ। अनि त्यो कार्यक्रममा पनि हामी रह्यौँ, हाम्रो गाउँबाट 5 जना गएको थियौँ ओदिनबाट।
हजुर।
अनि जाँदा अनि म चाहिँ सिक्किम जाने परेँ, अनि मेरो साथीहरू चाहिँ कोही आफन्तकोमा त्यहीँ झापा रहनै पर्यो। अनि सिक्किमको प्रोग्राम जाँदा कहिल्यै भुल्दिनँ जीवनमा पनि, अझै पनि म त्यो क्षणहरू सम्झिन्छु।
हजुर।
बाटोमा लगभग 30-40 वटा जस्तो ट्याक्सीहरू थियो हामी सिक्किम जाँदा। अनि गुरुजीले चाहिँ भन्नुहुन्थ्यो, कसै मेरो नानीहरू बिरामी होला, कसै फोटो खिच्ने रहर होला भनेर भन्नुहुन्थ्यो। अनि म चाहिँ बिराम भन्दा पनि पुरा बमेट गर्दा गर्दा एकदमै गाह्रो भइरहेको थियो। अनि गाडीमै म चाहिँ बसिरहेको थिएँ। अनि मेरो गाडीमा बसेको साथीहरू चाहिँ बाहिर निस्किराख्नु भएको थियो, उहाँहरू चाहिँ अब केही भएको थिएन र फोटो खिच्ने उहाँहरूको रहरमा निस्किनु। म चाहिँ बमिट गरेर त्यो एकदमै गाह्रो भएर गुरुजी आउनुभयो। अनि के भयो नानी भनेर म चाहिँ झ्यालमा यसो टाउको राखेको थिएँ। अनि मलाई त एकदमै गाह्रो भएछ, टाउको दुखिरहेछ गुरुजी, बमिट भयो नानी भन्नुभयो। हजुर बमिट भएँ भन्नु। अनि उहाँले यसरी हातले मात्रै गरिदिए, यस्तो टाउकोमा यसरी टच गर्नुभएको, त्यहाँदेखि मलाई लाइफमा पनि बमिट आउँदैन। अनि मेरो जीवनको खुसी क्षणै त्यही लाग्छ त्यो सिक्किम जाँदा, त्यो गान्तोक बाटोमा त्यसो गाडी सबै रोकेर गुरुजीले त्यसरी हामी सबैलाई याद गर्नुभयो, बिरामी कोही कोही फोटो खिच्नेहरू, त्यो त उहाँले जस्तो भन्नुभयो त्यस्तै तरिकामा थियौँ। अब म अनि केहीजना साथीहरू बिरामी थियौँ, त्यसरी नै बमिट गरिदिएर कोही फोटो खिच्ने रहरमा। अनि त्यसै गर्दा 65 साल पहिले त्यो गान्तोकको कार्यक्रममा जाँदाको क्षण, त्यहाँदेखि आउँदा कस्तो जिउ हल्का भयो। अनि आउँदा पनि मलाई घरैसम्म कस्तो आनन्द फिल भयो। त्यहाँदेखि जहीँ अहिले पनि हिँड्छु गाडीमा, मलाई त्यस्तो बमिट आउँदैन।
ए, पहिला चाहिँ पुरै मात्थ्यो?
पुरै मात्थ्यो, पुरा आलस आलस हुने मान्छे। जब त्यो सिक्किम जाँदाको त्यो क्षणहरू अझै म कहिल्यै भुल्दिनँ। त्यहाँदेखि मलाई एउटा औषधि नै जस्तै भयो।
हजुरलाई चाहिँ पुरै मिराकल्स नै लाग्यो है?
एकदमै। त्यहाँदेखि चाहिँ।
त्यो भएपछि गुरु हजुर त हजुरले अघि भन्दै हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ गरे आन्जल ईश्वरको दूत नै हुनुहुन्छ भन्नु।
एकदमै उहाँ त्यसरी हुनुहुन्छ मेरो हेराइमा, जस्तै अरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ, मलाई चाहिँ जस राम्रो पनि लाग्छ। जसरी आउनुभएकोमा नै मलाई चाहिँ धन्यवाद जस्तो लाग्छ मलाई चाहिँ।
गाडीले अहिलेसम्म मात्दैन?
मलाई मात्दैन त्यहीँदेखि मलाई।
ओ, कस्तो राम्रो आशीर्वाद पाउनु भएछ। आशीर्वाद भन्ने कुरा त्यसरी कुनै अब मागेर पाउने होइन, होइन? त्यस्तो क्षणहरूमा पाइँदो रहेछ आशीर्वाद चाहिँ, होइन? मान्छेले
पाइँदो रहेछ, त्यसरी हुँदो रहेछ भनौँ न केही न केही।
हजुर, पक्कै पनि। अब हामी कार्यक्रमको अन्तिमतिर छौँ है।
हजुर।
अन्तिममा मैले केही छुटाएको क्वेसनहरू छ अथवा हजुरलाई यो चाहिँ मैले भन्नुपर्छ लाग्छ भने केही कुराहरू राखिदिनुहोस् न।
अब छुटाएकै भन्नु चाहिँ के भन्नु र मैले भन्दा?
मैले केही क्वेसनहरू छुटाए पो कि होइन, हजुरलाई अझै बाँकी केही कुराहरू भन्नु पो छ कि?
ए, त्यस्तो चाहिँ अब जस्तै साइमी ध्यानहरू, दर्शनहरू कतिपयले देख्छ नि।
हजुर।
त्यसमा चाहिँ गुरुजीले जहाँ जहाँ दर्शन त्यसरी कहिले म पनि एक दुईपल्ट साइमी ध्यानहरू चाहिँ बसेको थिएँ, तर म चाहिँ देख्दिनँ, अझैसम्म मैले देखेको पनि छुइनँ दर्शन चाहिँ।
ए, हजुर।
तर कहिले यसो प्रार्थना अन्तर्बिन्ती गर्नु खोज्दा कहिलेकाहीँ चाहिँ त्यतिखेर चाहिँ यसो पर्दा कस्तो फिल्म हेरेको जस्तै आफैले चाहिँ त्यो देव क्लासमा चाहिँ देख्ने गरेको छु। त्यो एउटा। अनि अर्को चाहिँ जस्तै यात्री भएपछि एउटा आनन्द चाहिँ के हुँदो रहेछ, जस्तै ठाउँ ठाउँमा हामीले जस्तै हाम्रो विभाग जस्तै सरसफाइ, जस्तै अस्ति गुरु हजुर आउनुहुँदा रविको कार्यक्रममा जाँदा, अनि ठाउँ ठाउँ कार्यक्रममा केही कार्यक्रम भन्दा पनि आफ्नो जस्तै सरसफाइ केही कार्यक्रममा जाँदा त्यो बेला म कहिले भुल्दिनँ। जस्तै रविमा चाहिँ एउटा घरमा चाहिँ सरसफाइ गर्नु पठाउनु भएको थियो चेली दुईजना हामीले चाहिँ। अनि सरसफाइ गर्दा त्यो कोठामा जानै सकिनँ।
ए।
अनि कस्तो डर लाग्यो दिउँसै नि, अब हामी दुईजना थियौँ चेली। अनि यो रुममा त म त जानु सक्दिनँ भने। अनि चेलीलाई अनि उहाँले साथीले तपाईँ जानुहोस् न, होइन दुइटै जाउँ न भन्नुभयो। अनि गयौँ। अनि त्यो घर चाहिँ पुरा खुल्ला रहेछ। अनि मलाई किन दिउँसै डर लागेको, त्यो घरमा के भयो भनेर कस्तो कस्तो मनमा कस्तो कस्तो लाग्यो। अनि त्यहाँदेखि भरे मम्मी, जसकन्या मम्मीहरूलाई सोधेँ, अनि अरूहरूलाई त्यो घरमा त यस्तो यस्तो घटना भएको थियो, त्यो घरको छोरा सुसाइड गरेर गयो, अनि त्यो घर खुल्ला छ नानी, कोही बस्दैन, त्यो मुनिको फ्ल्याटमा मात्रै यसरी पसल गरेर बस्छ, अनि माथि त डराएर कोही डेरा भाडा कोही पनि छैन नि नानी भन्नुभयो। त्यस्तोहरू चाहिँ मलाई ठाउँ ठाउँ हुन्छ त्यसरी। अनि त्यो घरमा त्यस्तो थाहा भयो। अनि अर्को घरमा गुरुहजुरको 9 दिने ट्रेनिङ कार्यक्रम सकेर चाहिँ यता इलाममा चाहिँ एउटा यान्सेन गर्नु निस्केको, त्यो घरमा पनि त्यस्तै भयो।
ए।
अनि त्यहाँ पनि खाना दियो गर्यो, अनि हामीले जस्तो कामहरू गऱ्यौँ, यान्सेनहरू सकायौँ। सकाएर फर्किने बेलामा पुरा म बिरामी भएँ। अनि त्यो घरमा केही त होला नि जस्तो लाग्दै थियो। अनि राम्ररी पछाडि सोद्धा त्यहाँको बुहारी चाहिँ त्यही कोठामा चाहिँ हामीलाई रुम दिएको थियो। अनि त्यहाँदेखि त्यो चाहिँ उता युकेमा गएर सुसाइड गरेको रहेछ। अनि त्यो चाहिँ कस्तो त्यस्तो कुराहरू चाहिँ आफसे आफ त्यो थाहा हुन्छ। त्यसो ठाउँ ठाउँ मलाई त्यस्तो भएको छ।
तपाईलाई पुरै त्यो केही पहिचान भइहाल्छ।
पहिचान चाहिँ हुन्छ, त्यस्तो चाहिँ भएको छ। पुरा म चाहिँ कुनै दर्शनहरू यसो देख्ने उ गर्ने पनि होइन, तर त्यस्तो घरमा केही छ भने अघि त्यो पहिचानहरू पाउने। अनि गाउँमा पनि पहिला पहिला कसरी अब कोही अब यात्री अब हामीले काम गरेको देख्दा उनीहरूलाई कसैले डाहा होला, कसैले के राम्रो हेरै उनीहरूको विचारमा, जस्तै कसैले राम्रो सोच्ला, कसैले नराम्रो सोच्ला, त्यसरी ठ्याक्कै उनीहरूको घर आँगनमा पुग्दा आफूले भित्र आत्मादेखि कस्तो नराम्रो फिल हुन्थ्यो क्या, कस्तो भित्रीबाट रुन आउँथ्यो कि उहाँहरूले केही पनि भन्नुभएको छैन, बोलाएको पनि छैन, अचानक आफूले त्यस्तो चाहिँ हुन्थ्यो। घरमा कसैको यसो हिँड्ने बाटोमा जसो केही भन्नु पर्यो भने निस्किनु पर्यो, त्यो घरमा चाहिँ जस थाहा चाहिँ हुन्थ्यो त्यस्तो चाहिँ।
हजुर, यो एउटा आध्यात्मिक पनि प्रेमवादमा छ हैन, गुरुहरूले सिकाउनु भएको।
एकदमै छ त्यो चाहिँ छ।
त्यसमा हजुरलाई भगवानको आशीर्वाद हुन सक्छ।
हजुर।
र अझै राम्रो हजुरले भनौँ साधना, ध्यान साधनाहरू गर्दै जानुहोस्, राम्रो हुँदै जानेछ। सायाङमीको पहिचान पनि हुन सक्छ है। अझै राम्रो गरौँ। र हजुरले अब म यो जाँदा जाँदै हाम्रा संसारभरि रहेका प्रेमवादी आमा बाबा हैन, र हाम्रो हजुर अब लिम्बू समुदायबाट आउनुभएको हाम्रो अझ लिम्बू दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो प्रेमवाद चाहिँ यो हो है भनेर चाहिँ हजुरले र आफ्नो परिचय राखेर चाहिँ लिम्बू भाषामा आफ्नो सन्देशहरू राखिदिनुहुनेछ।
हजुर,
सेवारो गरेर है त।
हुन्छ, सेवारो। प्रेमवादको दर्शन अब यस्तो दर्शन हो, हुनु चाहिँ अब चिन्दा औषधि हो, नचिन्दा चाहिँ अब औषधि पनि अब चिन्ने पनि।
आफ्नो भाषामा है।
ए, सरी।
हजुर।
ठिकै छ।
ल, लिम्बू भाषामा हाम्रो भावना इङ्वाज्यूले प्रेमवाद चाहिँ यो हो भनेर भन्दै हुनुहुन्छ। हाम्रो लिम्बू दाजुभाइहरूले त बुझ्नुहुन्छ र।
एकदमै।
हजुर।
हुन्छ, सेवारो। आङ्गा भावना इङ्वा लाङ पान्थर फेदेन दुइनु रो कन ani Yakthung laje uthi metne bhalle ani kerekile kon हेभेन्ली पाथ दर्शन आङ्गे तेआङवा प्रेमवाद दर्शन आङ निमेतु। कन आङ्गे गुरु तेआङवा हुनुको आङ्गे पश्चिम जन्म जोक्साङ आले पूर्वनु सुरु बोखाङवा ज्यासाङ कन ani जम्मा याक्थुङबारे कुसिङ आनितुम भने सेखासाङ ani याक्थुङबारे चाम र थुङ रक मेन हुनुको चामला सिधा आङपुङ हेन चामनाबा चिजर त हेन चिजल मिनुनेन छर छिमेकी परिवार समेट जुक्मा तादी कालान्तरसम्म साङ ani याक्थुङबाराङ कुसिङ निम्रो थाङ बल्ले लचा ani yang जहिले तहिले र कखिलरी युङमा मेम्मालाङ निबोङनेन लछा न लछा हेकिलरी सुधार पोङला लागि ani ang पोङबोङ ल जम्मा याक्थुङबाराङ हेकिलरी आबोङिले सेखासाङ तादी बासम लछा नु पोङ भेन लागिगा युखुवाङवा बारो थाङ बल्ले ani याक्थुङबारे लछा र थुङमा संस्कार संस्कृतिले यरिक ani एगाङ आबुखाङवा हेन लागि सुधार जुक्मान लागि तेआङवा मास्टर गड एन्जल वा हुने चोकबा हेन लछा युखुवा दर्शनले जम्मारे ani फलो जुक्मे सेखासाङ याक्थुङबाला ani ang लछा न लछा थिए लछा सुधार आबुङरु कखलरी ani जम्मारे कुसिङ निमाला सेखासाङ पुङबाङ कन आबान युखुङलु सेवारो नोगेन।
नेपालीमा अलिकति भनिदिनु न, के भन्नुभयो?
यो चाहिँ यसो भन्नु खोजेको, हामी लिम्बूहरू खाएर पकाएर मात्रै संस्कार साह्रै बिग्रियो, हामी धेरै पछि पऱ्यौँ। हामीले पनि केही सुधार गर्नुपर्छ। हामीले पनि लिम्बू मात्रै भएर पनि हुँदैन। अब लिम्बू पछि पर्नुको कारणै हाम्रो खानपानबाट नै भएको हो। हामीले सुधार्यो भने साँच्चै भोलि गएर राम्रो हुन्छ, कालान्तर पछिसम्म हाम्रो पिँढी आउनेहरूलाई पनि राम्रो हुन्छ भनेर भन्नु खोजेको। अनि यसरी आउनुहोस् तपाईँहरू, हेभेन्ली पाथको दर्शनमा आयो भने साँच्चै राम्रो हुन्छ भन्नु खोजेको। हजुर, यस्तै यस्तै नै हो।
लिम्बू भाषामा उहाँले आग्रह गर्नुभएको छ। अब सारा हाम्रो प्रेमवादीहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
लिम्बूमा भाषा ए म चाहिँ के भन्छु भने अब विशेष गरेर लिम्बूहरूले हेर्ने दृष्टिमा अब हामी लिम्बू हाम्रै लिम्बूमा आउनुपर्छ हुनुपर्छ भन्नुहुन्छ।
होइन, नेपालीमै।
कुनै अब जस्तै घाम पनि त एउटा कसैको पेवा हुँदैन, एउटा हामी हेभेन्ली पाथको दर्शनमा हामी आयौँ भने सबै राम्रो हुन्छ। जस्तै खानपान सुधार हुन्छ, समाजदेखि परिवार समाजलाई पनि केही न केही परिवर्तन हुन्छ भन्ने चाहिँ म चाहिँ चाहन्छु। किनभने यसरी आउँदा चाहिँ राम्रो हुन्थ्यो। अनि हेरै जस्तै हाम्रो लिम्बू समाजमा महागुरु फागुनन्द आउनुभएकै छ, उहाँले हेर्ने दृष्टि पनि त लिम्बूहरूले धेरै उहाँले कति हिजो दुःख दिए गुरुलाई, कति उहाँलाई चोटहरू भोगेर पनि उहाँले त्यस्तो गर्नुभयो र पनि आज महागुरुको उहाँको दर्शन कतिले फलो गर्यो कतिले गरेन आफ्नो ठाउँमा छ। तर हेभेन्ली पाथको एउटा दर्शन एउटा महान छ, त्यही भएको कारणले सबैको लागि सर्वधर्म पनि छ यहाँ।
यो सबै यो त सर्वधर्मको कुरा छ हैन?
अनि त्यही भएको कारणले चाहिँ आउँदा चाहिँ राम्रो हुन्छ। यो सर्वधर्म हो, कसरी यो कसैको यो पेवा जस्तो पनि होइन। जस्तै लिम्बूहरूको अलिकति उहाँहरूको हेराइ चाहिँ त्यस्तो चाहिँ छ केही केही व्यक्तिहरूको चाहिँ।
हजुर, हो
अनि म चाहिँ त्यो चाहिँ भन्न चाहन्छु।
हजुर, हाम्रो लिम्बू दाजुभाइहरूलाई हजुरले यो भन्न चाहनुहुन्छ।
हजुर
र यो कार्यक्रममा हजुर आइदिनु भयो होइन।
हजुर।
हामीसँग कति कुराहरू यो पहिलो भएको कारणले गर्दा क्वेसनहरू अझै हजुरलाई कोटाउन सकेनौँ होला। हामी फेरि पनि अर्को एपिसोडमा भेट्ने बाचाको साथमा आजलाई हामी बिदा हुन्छौँ। अन्तिममा केही छ हाम्रो यात्री संसारभरि रहेको प्रेमवादी यात्रीहरूलाई केही भन्नु छ हजुरले, केही सन्देश दिनु छ?
यात्रीहरूलाई सन्देश दिनुपर्दा म चाहिँ के भन्छु भने गुरु हजुरको अब दर्शन त्यत्रो दिनुभएको छ, हामी सबैले अभिषेक गरेर मात्रै नबसौँ। जस्तै एउटाले खाएकोले अर्कोले हुँदैन, हामी सबैले गुरु हजुरको दर्शनलाई आत्मसात गरेर उहाँले दिनुभएको निर्देशनलाई फलो गरेर अगाडि बढौँ भन्न म एकदमै यात्रीहरूलाई यो भन्न चाहन्छु।
हजुर।
हामी बढ्नको लागि नै केही न केही घरदेखि बाहिर निस्किनै पर्छ। घरमा मात्रै बस्यो भने जति कुराहरू अब अहिले त त्यसो त हात हातमा सबैको सञ्जालले गर्दा मोबाइलहरू छ, मोबाइलमा त हेरेर कसैले त गुरु हजुरले दिनुभएको सबै हेरेरै थाहा पाउँछु भनेर भन्नुहुन्छ। कुनै थाहा पाउनु देख्नुभन्दा कुनै पनि चिजले हामीले टेस्ट गर्दा मात्रै थाहा हुन्छ। जसरी जिब्रोले टेस्ट गर्छौँ खाने, यो तितो हो कि गुलियो हो कि अमिलो कस्तो छ, त्यसको लागि चाहिँ हामीले सङ्घर्ष एकदमै गर्नै पर्छ। सङ्घर्ष बिनाको फल कुनै पनि राम्रो हुँदैन भन्ने म चाहिँ सम्पूर्ण यात्रीहरूले यो भन्न चाहन्छु।
हजुर, हामी घरमै नबसौँ, बाचिन्जेल सास भइन्जेल सेवाको कामहरू गरौँ भन्न चाहनुहुन्छ है?
हजुर, एकदमै त्यो चाहिँ हजुर, सेवा गरौँ, केही न केही सङ्घर्ष चाहिँ गरौँ भन्न चाहन्छु म यात्रीहरूलाई।
हजुर, गरौँ। ल, यो कार्यक्रममा आइदिनु भयो धेरै टाढाबाट, हजुरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हामी फेरि पनि अर्को एपिसोडमा हजुरसँग भेट्ने बाचाको साथमा अहिलेलाई बिदा भयौँ।
हजुर,
सेवारो, जय प्रेम।
हुन्छ, सेवाहरू। हजुर, जय प्रेम। हवस्।
हस्, thank you.